हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel। सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु। र आज चाहिँ सानो इन्फर्मेसन भिडियो बनाउँदैछु होइन, क्रोएसियाको बारेमा एउटा गुड न्युज र ब्याड न्युज भन्दैछु होइन, जुन चाहिँ तपाईँले अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर नभुल्नु होला, किनकि तपाईँको एउटा सब्सक्राइब, एउटा लाइक, एउटा कमेन्टले गर्दा हामीलाई धेरै मोटिभेट हुन्छ होइन। किन भन्दा अब भिडियो बनाइराख्यो भ्युज लाइकै आएन भने त अब भिडियो बनाउने कुरै भएन होइन, अनि तपाईँलाई अपडेट दिन पनि गाह्रै हुन्छ होइन। सो त्यही भएर एउटा एक दुई लाइक हानिदिने होइन, कमेन्ट सब्सक्राइब हान्न नबिर्सिने होइन। र जुन चाहिँ म भिडियो बनाउँदैछु नि त्यो चाहिँ क्रोएसियाको बारेमा। अहिले चाहिँ पहिलाको जस्तो सजिलो छैन जब चेन्ज गर्नलाई होइन। जो पनि साथीहरू नयाँ आउँदै हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ अब पहिला पहिला आउँदाखेरि चाहिँ कस्तो थियो भने अब जतिखेर आए पनि काम चेन्ज गर्न पाउने, अब आउने बित्तिकै कोही कोही साथीहरू एयरपोर्टबाट भागिदिने हुनुहुन्थ्यो होइन। र अहिले चाहिँ त्यस्तो साह्रो सजिलो छैन, किनभने अहिले धेरै स्ट्रिक्ट भएको छ होइन। अब जति पनि यहाँ साथीहरू हुन्छ नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूले पनि काम पाइराख्नु भएको छैन होइन। अनि अरू अरू त्यसरी जब चेन्ज गर्न नपाउने भएर रुल बनाएको छ है। सो तपाईँहरू पनि आउँदाखेरि अलि बुझेर आउनु होला। अब काम चेन्ज गर्ने धारणाले आउनुहुन्छ भने ठिकै छ होइन, तर जुन कम्पनीमा आउँदै हुन्छ त्यो कम्पनी तपाईँले मिनिमम पनि 3 महिना काम गरेको हुनुपर्छ है। अनि त्यो कम्पनीले ट्याक्स 3 महिनाको ट्याक्स तिरेको हुनुपर्छ र त्यो जुन कम्पनी तपाईँ आउँदै हुन्छ त्यो कम्पनीले लगेर फिङ्गरिङ चाहिँ अनिवार्य गराएको हुनुपर्छ, अनि मात्रै तपाईँलाई जब चेन्ज गर्न सजिलो हुन्छ, नत्र भने सिधै डिपोर्ट गरिरहेछ। अस्ति पनि तपाईँले थाहा पाउनु भयो होला, 16 जना 18 जना कतिजना डिपोर्ट गऱ्यो होइन। सो त्यही भएर मजाले बुझेर के हो कसो हो कुन काम हो भनेर आउनु होला र आउने बित्तिकै जब चेन्ज गर्छु भन्ने धारणा चाहिँ नआउनु होला। किन भन्दा अब तपाईँ यहाँ आएर अरू ठाउँै जाने, अरू कन्ट्री जाने प्लानमा हुनुहुन्छ भने चाहिँ त्यो अलग्गै कुरो हो होइन, तपाईँहरू जान सक्नुहुन्छ। र यहाँ आउने बित्तिकै जब चेन्ज गर्न चाहिँ अलिक गाह्रै हुन्छ होइन। त्यही भएर यहाँ साथीहरू को को हुनुहुन्छ उहाँहरूसँग बुझेर मजाले बुझेर आइदिनु होला। र यहाँ धेरै अब त्यसरी आएर धेरै अभर परिराख्नु भएको छ नि त यहाँ। अब तपाईँलाई थाहा नै छ अब क्रोएसियामा अब काम थोरै मान्छे धेरै भइसकेपछि त अनि गाह्रो भएन हामीलाई। सो त्यही हो ब्याड न्युज चाहिँ होइन। गुड न्युज चाहिँ भन्नु छ भने योभन्दा अगाडिको भिडियो मैले 3 वर्षको वर्क पर्मिट भनेर बनाइसकेको थिएँ होइन, तपाईँले हेरिसक्नु भयो होला र कति साथीहरूले कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो होइन, र धन्यवाद छ कमेन्ट गरेकोमा। र अब चाहिँ 3 वर्षको वर्क पर्मिट त दिइसकेको थियो पहिले होइन, अहिले चाहिँ अल ओभर क्रोएसियामा चाहिँ टिआरसी वर्क पर्मिट दिनेछ। वर्क पर्मिटको आधारमा तपाईँलाई टिआरसी चाहिँ 3 वर्षको दिइरहेछ होइन। हामीसँग पनि सबैजना हामी सबैको 3 वर्षको दिइसकेको छ र मेरो मात्रै दिएको छैन है। किन भन्दा मैले अगाडि भिडियो पनि भनिसकेको थिएँ नि त, मेरो पासपोर्ट सकिरहेको छ, त्यही भएर चाहिँ मेरो एकै वर्षको मात्रै छ। र अरू जो जो साथीहरूको 3 वर्षसम्मको, 3 वर्ष 28 29सम्मको पासपोर्ट छ, उहाँहरूको चाहिँ सबैको 3 3 वर्षको आइसकेको छ होइन। र यस्तै छ गुड न्युज भनेको यही हो। किन भन्दा पहिलाको जस्तो एक एक वर्षमा धाउने, एक एक वर्षमा टिआरसीको प्रब्लम हुने होइन, अब पासपोर्ट सक्यो भने टिआरसी नबनाइदिने होइन, त्यस्तो हुन्थ्यो। सो अब चाहिँ त्यस्तो साह्रो हुँदैन। 3 वर्षको बनाइसकेपछि त किन भन्दा आफूसँग टाइम धेरै हुन्छ नि त। 3 वर्षको टिआरसी भइसकेपछि आफू कतै घुम्न गयो वा भ्याकेसन गयो भने त्यो साह्रो प्रब्लम चाहिँ हुँदैन होइन। र अहिले चाहिँ 3 वर्षको बनाएर धेरै नै खुसी भइरहेछ होइन। सबैजना दाजुभाइहरू दिदीबहिनीहरूको क्रोएसियामा हुनुहुन्छ, उहाँहरूलाई थाहा छ होइन, त्यो 3 वर्षको दिइसकेपछि सबै नै ह्याप्पी हुनुहुन्छ होइन। अब यस्तै भन्दै धन्यवाद छ सबैलाई, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। र यस्तै हो, यस्तै यस्तै अपडेटको लागि चाहिँ कमेन्ट गर्नु होला। तपाईँहरू कुन कुन सिटीमा आउँदै हुनुहुन्छ त्यो उहाँको सिटीको नाम भनिदिनु होला र कमेन्टमा चाहिँ सिटीको नाम चाहिँ मेन्सन गरेर नभुल्नु होला। हस् त, धन्यवाद।